हामीलाई के भने प्रशासनबाट हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा चाहिँ हामीलाई उल्टो लट्ठी लगाएर चाहदिएको छ। हाम्रो आन्दोलनकारी होइनौँ, हामी पीडित हौँ। हामी आन्दोलन गरेर हामी कसैलाई क्षति दिने खालको त्यस्तो नियतले हामी आएका होइनौँ। हामीलाई जस्ट पीडा परेको छ, हामी पीडाको न्याय पाउनु पर्यो भन्ने उद्देश्यले हामी धरना बसिरहेका थियौँ। यो धरना बसिरहेकै अवस्थामा पनि पुलिस प्रशासनले जबरजस्ती लट्ठी लगाएर हाम्रो धरनाकारीहरूलाई चाहिँ लखटिरहेको सम्पूर्णमा धाउन तयार छौँ। हामीलाई न्याय चाहियो, हामीलाई न्याय पाउनुपर्छ। दिनदारै ट्रकले टिप्परले मान्छे मार्दै हिँड्दा केही नहुने। आज एकजना कालीकोट विकट ठाउँको एकजना कालीकोटको केशरबहादुर सिंह मर्यो, भोलि सुर्खेतको अर्को मान्छे मर्दैन भन्न सकिँदैन, मर्छ। त्यो भएको हुनाले हामी एकजना केशर सिंहको लागि मात्रै विरोध गरेका होइनौँ। विरोध र्याली केशर सिंहका लागि मात्रै होइन, हामी आम कर्णालीवासीका लागि हो। रोडमा हिँड्ने, हामी बाइकमा हिँड्ने सम्पूर्णका लागि हो। बाइकमा केशर मात्रै थियो, केशरको कुनै सन्तान भएको भए सन्तान पनि नाश गर्थ्यो त्यसले। त्यसो भएको हुनाले हामी के हो भने टिप्पर आतङ्क बन्द गर्नुपर्छ, पीडितलाई न्याय दिउँसो टिप्पर चल्न दिनु हुँदैन, न्याय दिनुपर्छ पीडितलाई।
र दिउँसो टिप्पर चलाउन दिइनु हुँदैन।
यसरीकन टिप्पर आतङ्कबाट सबै जनता सुरक्षित हुनुपर्छ भन्ने हाम्रो यो धरना हो। र पीडितलाई चाहिँ उचित किसिमको क्षतिपूर्ति हुनुपर्छ, टिप्पर ड्राइभरलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने हामी धरना बसिरहेकै बेला पुलिस प्रशासनबाट हामीलाई दबाब भएर लट्ठी चार्ज गरिने, गोली हानिने, अश्रु ग्यास प्रयोग गर्ने, हाम्रा साथीहरूलाई लगेर थुनिदिने जस्ता अनैतिक क्रियाकलापहरू भइरहेका छन्।
साथीहरूलाई लगेर पन्ध्री गरिदिने
यति बेला
पुलिसले नै त
तपाईँहरूको आन्दोलन किन यो अप्रिय हुँदै गयो त? तपाईँको घुसपेट भयो।
हाम्रो आन्दोलन किन अप्रिय हुँदै गएको छ त्यो बारेमा चाहिँ अब हामी प्रहरी साथीहरूले नै हामीलाई दबाब दिइरहनु भएको छ।
प्रहरी साथीहरूले हामीलाई
चाहे त्यो टिप्पर साउ प्रहरीसँग मिल्यो, घुसपेट भयो, के भयो त्यसमा चाहिँ हामीलाई थाहा भएन। हामीलाई जहाँसम्म लाग्छ यो हामी कालीकोटको दुर्गम बस्तीको पिछडिएको क्षेत्रको गरिब निमुखा भनेर हेप्न खोजिएको छ यहाँनिर। हामीलाई त्यो भएर अप्रिय भएको हो भन्ने हामीलाई लाग्छ। हामी अप्रिय एकजना मान्छे मर्यो तर हामी उसको शाखा सन्तान सयौँ मान्छे मर्न, हामी सयौँ मान्छे मर्न तयार छौँ। हामी यो धरना र हाम्रो यो विरोध टुङ्गिने छैन, यति सजिलै टुङ्गिने छैन, यति सजिलै यिनीहरूले सोचे जस्तो तरिकाले टुङ्गिने छैन।
जारी छ हाम्रो। हिजोदेखि प्रेस विज्ञप्ति निकालिरहँदा पनि हामीलाई प्रहरी प्रशासनले पनि हामीलाई सहयोग गरेन अहिले होइन। अनि साथीहरू शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ, हामी यहीँ बस्छौँ भन्दा पनि मङ्गलडी चोक बसेको साथीहरूलाई पनि पुरै हामी रोडमै आउन नदिएर सवारी साधनहरूलाई चलाउन दिइरह्यो। र त्यसै गरी उता वीरेन चोकमा पनि बसेको हामी एकरूपता भएर बसिरहेको साथीहरूलाई, महिला साथीहरूलाई पनि लगेर प्रहरी प्रशासनले माथि जिपर्का लगेर गइसक्यो। त्यही भएर हामी एरी चोकमा पनि शान्तिपूर्ण ढङ्गले फेरि उता त पञ्चायत र एरी चोकमा हामी शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ भनिरहँदा पनि अहिले पनि प्रहरी प्रशासनले यताउति हामीहरूलाई पन्साइरहने काम गर्यो। तर हामी एकरूपता छौँ, हामी न्यायप्रेमी जनताहरू एक छौँ। त्यसैले हामीहरू अहिले धरना शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ। माथि वार्ता बसिरहेको छ। अब के डिसिसन आउँछ त्यही अनुसार यदि हाम्रो माग पुरा भएको नभएको खण्डमा चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ। अहिले चाहिँ हामी आन्दोलनमै छौँ, हामी शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ। त्यसैले हामी प्रहरी साथीहरूलाई पनि हाम्रो आन्दोलनमा सहयोग गरी हामीहरूलाई कुनै दबाब सिर्जना नगरिदिन हुनको लागि हामी पीडित पक्षको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
तपाईँको आवाजबाटै तपाईँको माग के हो भनिदिनुहोस् न।
हाम्रो माग चाहिँ एउटा मान्छे मर्यो, फेरि अर्को मान्छे त्यसरी मर्न नपरोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ ड्राइभरलाई प्रायः जसो किचेर मर्ने, तर 5-6 दिन 35 दिन कटिसकेपछि फेरि निकालिहाल्ने, यो पद्धति नै चेन्ज गरिनुपर्छ। यो पद्धति नै चेन्ज गरिनुपर्छ। र ड्राइभरले यदि कुनै मान्छेलाई किचेर मारेको खण्डमा चाहिँ उसलाई जन्मकैद अथवा आजीवन 20 वर्ष जति सजाय हुने गरी कानुन पनि परिवर्तन हुनपर्छ अबदेखि। किनकि अर्कोचोटि कुनै पनि ड्राइभरले घाइते भएको मान्छेलाई फेरि पछाडि ल्याएर कुल्चिएर मार्न नसकोस् उसलाई। त्यसैले उसलाई कुनै पनि ड्राइभरहरूलाई तिनीहरूलाई तालिमहरू पनि दिनु पर्यो त्यही अनुसारको। र ड्राइभरहरूलाई चेतनामा के घुसोस् भने मैले मान्छे मार्ने बित्तिकै मलाई यति ठुलो सजाय हुन्छ, मैले यस्तो गर्नु हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा घुसोस्। र अर्को कुरा हाम्रो चाहिँ यो सुर्खेतको सहरी रोडहरू पनि एकदम सानो छ, खुम्चिएको रोड छ। त्यसैले हामीले चाहिँ सकेसम्म ठुलो ट्रकहरूलाई चाहिँ हामीले दिउँसो चल्न नदिने, किनकि दिउँसो त मानिसहरू हुन्छ हिँडेको, बाइकहरूमा हिँडिरहेको हुन्छ, यति सानो बाटो छ। ऊ यहाँ खोर्के खोलाको पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति सानो छ, कति सानो छ। त्यहाँ एउटा टिप्पर मात्र गयो भने त्यहाँ पछाडि मान्छेहरू हजारजना मान्छेहरू लाइन लागेर बसिराख्नु पर्ने हुन्छ। कि सरकारले रोड बनाइदिनु पर्यो, लामो रिङ रोड बनाएर व्यवस्थित गराउनु पर्यो, होइन भने दिउँसो टिप्पर चालकहरूले टिप्पर चलाउन पाउनु हुँदैन। त्यसैले हामी यही माग राख्छौँ कि हाम्रो यो आन्दोलन भनेको अहिलेको लागि मात्र होइन, भविष्यको लागि पनि हो र हामी सम्पूर्ण जनताहरूको लागि हो। आज एउटा मऱ्यो, भोलि अर्को मर्न सक्छ। त्यसैले हामी टिप्पर चालकहरूलाई चाहिँ अब टिप्पर चालक साहुलाई, टिप्पर चालकलाई पनि हामी दिउँसो चलाउन नदिने गरी हाम्रो प्रदेश सरकारसँग माग राख्छौँ। त्यसैले।
हाम्रो आन्दोलनमा सहभागी भएर सहयोग गरिदिनु होला भन्ने आशा अपेक्षा गरेका छौँ।
सुन्नुहोस्
हामी शान्तिपूर्ण ढङ्गले जाने हो, अनि तोडफोड गर्ने पक्षमा छैनौँ।
न, आज तपाईँहरू यो तेस्रो दिन हो होइन?
हजुर,
तेस्रो दिनसम्म प्रहरीले तपाईँहरूले चाहिँ दमन गर्यो भन्ने कुरा सुनिरहेको छ, के हो खासमा?
दमन यस्तो, हामी शान्तिपूर्ण ढङ्गले बसिरहँदाखेरि पनि उता जाऊ उता जाऊ यता जाऊ भनेर होइन अलिकति हाम्रो आन्दोलनलाई दमन गर्न खोजेको छ। त्यो माथिबाट आएको कि तलबाट आएको त्यो हामीलाई थाहा छैन, तर त्यो हामीलाई हामी शान्तिपूर्ण ढङ्गले बसिराख्दाखेरि पनि जाऊ तिमीहरू घर जाऊ, यहाँ बस्न हुँदैन। अनि हामी त न्यायको लागि आएको नि त, माथिबाट डिसिसन नआउँदासम्म त हामीले धरना बसिराख्ने, हाम्रो धरना जारी छ नि त। हामी त न्यायको लागि बसिरहेको छौँ। शान्तिपूर्ण ढङ्गले बसिराख्दाखेरि पनि प्रहरी प्रशासन आएर गइहाल गइहाल घर गइहाल, हामी ऊ छेउमा उभिराख्दाखेरि पनि उनीहरूलाई घर गइहाल घर गइहाल भनेर झन् हामीलाई सहयोग गर्न आउने साथीहरू कर्णाली प्रदेशभरिको युवाहरू हुनुहुन्छ, उनीहरूलाई पनि निरुत्साहित गरेर प्रहरी प्रशासनले दमन गरेर घर घरमा पठाइराखेको छ। अहिले हाम्रो आन्दोलन कुनै दबाब, कुनै तोडफोड गरेर, कुनै त्यस्तो ढुङ्गा मुढा गरेर त्यो पुरै घरलाई भत्काइदिने अस्ति जुन आन्दोलनमा त्यो अराजक समूहहरूले गरे, तर हाम्रो आन्दोलन भनेको निशुल्क पीडितलाई न्याय दिने उद्देश्यका साथ हो। त्यसैले सम्पूर्ण साथीहरूलाई हामी सहयोग गर्नको लागि अनुरोध पनि गर्छौँ।
जस्तो त्यो घटना स्थलको अवस्था कस्तो थियो, त्यो घटना घटिरहेको त्यो ठाउँमा पुगेर पनि हेर्नुभयो होला, कस्तो किसिमको प्रकृतिको त्यो अवस्था थियो त्यो घटना?
अवस्था एकदमै नाजुक थियो, त्यो एकदम जानी जानी गरेको मानौँ कि प्रत्यक्षदर्शीहरूको कुरा सुन्दाखेरि पनि एउटा प्रत्यक्षदर्शी आएर हेरेर जाँदाखेरि उसलाई आत्महत्या गर्नेसम्मको त्यो त्यसरी किल्चेर मार्नु भनेको त हाम्रो लागि हामीले बुझ्न सक्छौँ कि भावनात्मक हिसाबले कतिसम्म होला। उसलाई प्रत्यक्षदर्शी आयो हेऱ्यो गएर आत्महत्या गर्नेसम्मको त्यो निरुत्साहित भयो कि त्यसरी। ट्रक चालकले चाहिँ एकदम हुन्छ नि किल्चेर त्यो मासुको चोटका चोटका एक ठाउँमा एक ठाउँमा त्यो पछि लास उठाउँदाखेरिको भिडियो पनि हेर्न सक्छौँ कि हामीले त्यो लास उठाउन प्रहरीले नसकेर टुक्रा टुक्रा टिप्दै टिप्दै त्यति दर्दनाक अवस्थाको हिसाबले ट्रकले यसरी कुल्चेको छ। त्यसैले एकदम हामी एकदम एकदम नाजुक अवस्था थियो, त्यसको बयान गर्न पनि साध्य।
ब्याक गरेर किचेको, ब्याक गरेर किचेको त होइन, ब्याक गरेर किचेको।
ब्याक गरेर भन्दा पनि उसले बचाउन सक्ने अवस्था थियो। उसले हात दिँदा दिँदै एउटा हात मात्र छुट्टिएर पर जाँदाखेरि एउटा हात मात्र बाँकी रहँदाखेरि मलाई बचाउ बचाउ भन्दाखेरि प्रत्यक्षदर्शीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले सुनिराख्नु भएको थियो। त्यति गर्दा पनि ऊ ट्रक चालक पनि त्यहीँ नजिक, ट्रक चालकको त्यो मालिक पनि त्यहाँ नजिकै हुँदाखेरि उसले निर्देशनमा त्यो उपचार खर्च त्यता उति गर्नुभन्दा उसलाई प्रत्यक्ष रूपमा मारिदियो भनेर आदेश दिएको भन्ने कुराहरू पनि सुनिरहेको छ। त्यो पनि त्यहीँ नजिकै थियो अरे। त्यो
जस्तो घटनास्थल हेर्दा निकै दर्दनाक थियो भन्नुभयो होइन, त्यहाँ घटनास्थलमा पुगेकी एक युवती होइन, जसलाई प्रेमिका भनिएको छ उहाँको होइन, उहाँले पनि आत्महत्या गरेर उहाँको पनि निधन भइसक्यो भन्ने कुरा आएको छ होइन, यसको बारेमा थोरै भनिदिनु न कस्तो
होइन, उहाँ चाहिँ आफन्त हो, प्रेमिका चाहिँ होइन, आफन्त हो।
हजुर हजुर
उहाँ कसैको श्रीमती हो, आफन्त हो।
ए
आफन्तको पीडा जसले देखेर पनि त्यस्तो हुन्छ नि डिप्रेसनमा गएर, तर यो घटनाको कारणले गर्दा मात्र उहाँ आत्महत्या गर्नुभएको।
न्युजहरूमा त्यो किसिमको भ्रामक कुराहरू आएको रहेछ नि त,
उहाँ एकदम निरुत्साहित भएर डिप्रेसनमा गएर अलिकति सहनै नसकेर त्यो त्यति पीडाजनक त्यो पुरै कुल्चेर मार्दाखेरि उसलाई सहन नसकेर घरमा गएर झुन्डेर मरेको। तर उसको प्रेमिका चाहिँ होइन, ऊ प्रेमिका चाहिँ होइन, गलत हो, गलत हो।
न्युजमा आइरहेको कुराहरू चाहिँ भ्रामक
त्यो चाहिँ अब साथीहरूले नबुझेर कसैले पोस्ट गरिदिनु भयो, कसैले के गरिदिनु भयो, त्यो चाहिँ एकदम गलत हो। ऊ प्रेमिका चाहिँ होइन।
भनेको त्यो घटना हेरेर सहन नसकेर उहाँले आत्महत्या गर्नुभयो।
होइन होइन।
हजुर हजुर, ऊ घटना हेरेर उसलाई हुन्छ नि डिप्रेसन टाइपको भएर ऊ कसैले नभनेर घरमा गएर झुन्डिएर मरेको अवस्थामा र हिजो हामीले शव लगेर भेरीमा जलाइसक्यौँ। तर हाम्रो त्यो अर्को त्यो जुन पीडित शव छ नि, त्यो शव चाहिँ अहिले एकदम बेवारिसी अवस्थामा छ, सरकारले लुकाइरहेको छ अहिलेसम्म, देखाएकै छैन।
जस्तो अब उहाँले आत्महत्या गर्नुभयो, कारण त्यही नै हो भनेर भन्न सक्ने के आधार देख्नुहुन्छ तपाईँले?
अब भन्ने मर्ने भए त अघि पछि एक दिन अगाडि एक दिन पछाडि एक घन्टा अघि पछि त्यो हेऱ्यो, ऊ प्रत्यक्षदर्शी पनि छ, भिडियोमा नि हेर्न सक्छौँ कि त्यो मरेको मान्छे त्यहीँ बसेर रोइरहेछ भनेपछि ऊ त्यहीँ बसेर रोइरहेछ र पछि गएर फेरि ऊ मरेको ऊ आउँछ भने त ऊ त्यत्तिकै त मरे होइन होला नि त। ऊ आएर रोएर फेरि गएर आएर म मरेको त्यसपछि एक घन्टा पछि मात्रै मरेको हो।
जस्तो टिप्परले च्यापेर जुन मर्नुभयो जुन युवक होइन, मृतक युवक र उहाँ आत्महत्या गर्ने युवती बिचको सम्बन्ध के थियो? के दिदीभाइको साइनो अथवा
नै यसरी त्यस्तो आफन्तहरू हो उहाँहरू, आफन्तहरू हो, तर कसैको प्रेमी प्रेमिका चाहिँ होइन।
सम्बन्ध कस्तो? आफन्त भन्नाले कस्तो आफन्त
आफन्त त्यस्तो कुन सम्बन्ध थियो त्यो कुरा चाहिँ हामीलाई थाहा छैन अहिले। जे भयो भने हामी नाता सम्बन्धकै मान्छे हो, तर त्यस्तो त्यो प्रेमिका चाहिँ होइन, फुपूको छोरी हो।
होइन होइन, प्रेमिका भन्न खोजेँ होइन कि जस्तो दिदी भाइ जस्तो बहिनी,
फुपूको छोरी भनेपछि बहिनी परी, बहिनी दिदी अथवा
फुपूको छोरी जो मृतकको फुपूको छोरी आत्महत्या गर्ने, उहाँको नाम के थियो?
हजुर। उहाँको नाम चाहिँ अरुणा साई।
हामीले नि
अरुणा साई।
हजुर।
निकै नै अब दर्दनाक एउटा घटना घट्यो तपाईँहरूको यो जिल्लामा होइन।
तपाईँ देख्नुभयो? तपाईँ देख्नुभयो?
तपाईँहरूको अब माग चाहिँ अब क्षतिपूर्ति ल्याइदिनु पर्यो भनेर भन्नुहुन्छ होइन।
आउनुहोस्।
क्षतिपूर्ति पनि हामीले प्रशासनलाई यति रिक्वेस्ट गर्दा पनि, यत्रो आन्दोलन चर्काउँदा पनि भन्न खोजेको प्रशासनले व्यवस्था गरेर झन् उल्टो पिटेर साथीहरूलाई घाइते बनाइदिने।